संसारकै धनी मध्ये एकजना व्यक्तिले भन्नुभएको थियो कि म आफ्नो सन्तानलाई धन दिन चाहन्न, म उसलाई धनी सोच दिन चाहन्छु, रिच माइन्डसेट दिन चाहन्छु। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। संसारकै धनी व्यक्ति भएर पनि आफ्नो सन्तानलाई प्रशस्त धन सम्पत्ति भएर पनि किन जस्ट धनी सोच दिन चाहन्छु भन्नुभएको होला? यसको पछाडि के रहस्य होला भन्ने कुरा हामी सबैलाई लाग्न सक्छ, एउटा जिज्ञासा हामी सबैमा उठ्न सक्छ नि, हैन? अझ हामी जस्तो साधारण व्यक्तिहरूमा त कस्तो सोच हुन्छ त भन्दा हामी आफ्नो छोराछोरीको लागि राम्रो घर बनाइदिन पाए, उनीहरूको लागि अलिकति सम्पत्ति जोडेर राखिदिन पाए भन्ने हामीमा सोच त्यस्तो हुन्छ। यो सोच आफैमा राम्रो हो, तर हामीले काहीँ न काहीँ यो रहस्यलाई बुझ्न सकिरहेको छैन जुन संसारकै धनी व्यक्तिहरूले बुझ्नु भएको छ। संसारकै धनी व्यक्तिहरूले के कुरा बुझ्नु भएको हुने रहेछ त भन्दाखेरि चाहिँ जो व्यक्ति आज प्रशस्त धन सम्पत्ति छ तर उसँग यदि धनी सोच छैन, रिच माइन्डसेट छैन भने ऊ छिट्टै कंगाल हुनेछ। तर यदि आज गरिब नै भए पनि यदि त्यो व्यक्तिसँग चाहिँ एउटा धनी सोच छ, रिच माइन्डसेट छ भने पक्कै पनि त्यो व्यक्ति धनी बन्दै जानेछ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको हुन्छ। धनी सोच अथवा रिच माइन्डसेट भनेको चाहिँ के रहेछ त भन्दा हाम्रो दिमागको जमिनमा यति धेरै उब्जाउ होस् ताकि जब कुनै आइडिया फलको बिउ बनेर त्यहाँ झर्छ भने हराभरा भएर बढोस्, त्यहाँबाट लटरम्म फलै फल प्राप्त होस्।
त्यसकारण रिच माइन्डसेट र पुअर माइन्डसेटको बीचको फरकलाई चाहिँ हामीले जान्नै पर्छ। आउनुहोस्, आजको यस भिडियोले हामीलाई हामी आफ्नो माइन्डसेट चाहिँ रिच छ या पुअर छ भन्ने कुरा छुट्याउनलाई चाहिँ मद्दत गर्नेछ। साथसाथै रिच माइन्डसेट र पुअर माइन्डसेटमा कस्तो खालको फरक हुन्छ भन्ने कुरा हामी जान्नेछौँ, बुझ्नेछौँ। रिच माइन्डसेटवाला व्यक्ति हरेक समय केही न केही नयाँ कुरा सिक्नुमा विश्वास गर्नुहुन्छ। उहाँहरूले आफूभन्दा ठुला व्यक्तिहरूबाट सिक्नुहुन्छ, सानो व्यक्तिहरूबाट सिक्नुहुन्छ, आफ्नो वरपर जस्तो खालको सिचुएसन छ, जस्तो खालको माहौल छ, त्यही माहौलबाट पनि आफूले केही न केही नयाँ कुरा सिक्न सक्छ भन्ने उहाँहरूको विचार त्यस्तो भएको कारणले गर्दा उहाँहरूले परिस्थिति जस्तो सुकै भए पनि केही न केही कुरा उहाँहरूले सिकिरहनु भएको हुन्छ। विभिन्न पुस्तकहरू पढेर सिक्नुहुन्छ, विभिन्न भिडियोहरू मार्फत, विभिन्न ट्रेनिङहरू लिएर पनि विभिन्न थरीबाट चाहिँ उहाँहरूले चाहिँ हरेक समय केही न केही नयाँ कुरा सिकिरहनु भएको हुन्छ। तर एउटा पुअर माइन्डसेट भएको व्यक्ति भने चाहिँ मलाई सबै कुरा थाहा छ, यो किताबहरू पढेर ट्रेनिङहरू लिएर आखिर के नै गर्नु छ र, जीवनमा आखिर परिआएको जसरी नै टरेर गइहाल्छ क्यारे, मरिमरि दिन रात नभनेर पढेर मेहनत गरेर ट्रेनिङ गरेर पनि के नै गर्नु छ र, मलाई अरूले सिकाउनु पर्ने जरुरत नै के छ र, मलाई सबै त थाहा छ त, जीवन यस्तै त हो नि भन्ने त्यस्तो खालको सोच बोक्नु भएको हुन्छ। एउटा रिच माइन्डसेटवाला व्यक्ति कुनै पनि काम गर्दा रेपुटेसनलाई ध्यान दिनुहुन्छ। कुनै पनि व्यापार व्यवसाय या कुनै पनि व्यवहार गर्दा होस्, उहाँहरूले चाहिँ सर्ट टर्म के फाइदा हुन्छ भन्नेमा भन्दा पनि त्यो सर्ट टर्मको फाइदा र रेपुटेसन बिचमा कुनै एउटालाई चुज गर्नुपर्ने अवस्था आयो भने उहाँहरूले चाहिँ रेपुटेसनलाई चुज गर्नुहुन्छ, ताकि भोलिको दिनमा ठुलो ठुलो अवसरहरू प्राप्त गर्दा, ठुलो ठुलो डिलहरू गर्नुपर्दा चाहिँ मेरो त्यो रेपुटेसनले चाहिँ मलाई एकदमै अगाडि बढ्नमा, कसैलाई विश्वास दिलाउनमा एकदमै काम गर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको हुन्छ। त्यसकारणले सानो सानो फाइदामा भन्दा पनि उहाँहरू चाहिँ आफ्नो रेपुटेसनप्रति एकदमै ध्यान दिनुहुन्छ। तर एउटा पुअर माइन्डसेट भएको व्यक्तिहरूले भने चाहिँ त्यो रेपुटेसनलाई ध्यान नदिकन आजको दिनमा मलाई के फाइदा हुन्छ भन्ने कुरालाई एकदमै ध्यान दिने हुन्छ। अझ यतिसम्म पनि हुन्छ, सिर्फ आजको फाइदा हेरेको कारणले गर्दा आफ्नो फाइदाको लागि चाहिँ कुरा फेर्ने, व्यवहार फेर्ने, जान अन्जानमा मानिसहरूलाई चिट गर्ने, कुनै पनि वस्तुको क्वालिटीमा क्वान्टिटीमा गडबड गर्न समेत पछि पर्दैन। किनकि एउटा पुअर माइन्डसेट भएको व्यक्तिले चाहिँ रेपुटेसनको महत्त्वलाई बुझ्न सकेको हुँदैन। त्यसकारणले आजकै फाइदामा मात्र फोकस हुने हुन्छ। रिच माइन्डसेट भएको व्यक्ति अरूको सफलतामा खुसी हुन्छ।
एउटा धनीवाला सोच भएको व्यक्ति आफ्नो वरपरको कोही पनि व्यक्ति, छर छिमेक, साथीभाइ, आफ्नो परिवार, इष्टमित्र भनौँ न, आफ्नो वरिपरि जो व्यक्ति सफल भएको अवस्थामा पनि एकदमै खुसी मान्नुहुन्छ। उक्त सफलता प्राप्त भएकोमा एकदमै एप्रिसिएट गर्नुहुन्छ, एकदमै प्रशंसा गर्नुहुन्छ। त्यो सफलता प्राप्त भएको व्यक्तिको नजिक पर्न चाहनुहुन्छ, किनकि त्यो व्यक्तिले सफलता हासिल गर्नुमा के रहस्य होला, त्यो व्यक्तिबाट केही नयाँ कुरा के सिक्न सकिन्छ भन्ने कुरा एकदमै भित्रैदेखि इन्ट्रेस्ट भएको कारणले गर्दा एकदम नजिक हुन खोज्ने र आफ्नो फिल्डमा चाहिँ त्यस्तै बेस्ट गरेर आफू पनि सफलता प्राप्त गर्नेतर्फ लाग्ने हुन्छ भने पुवर माइन्डसेट भएको व्यक्ति भने जब आफ्नो वरिपरिको कोही व्यक्ति सफल हुन्छ भने उसले त्यो व्यक्ति सफल हुनुमा चाहिँ पक्कै केही गडबडी गरेर सफलता प्राप्त भएको होला भनेर एउटा नेगेटिभ रिजनहरू खोज्नमा लाग्ने हुन्छ। आफ्नो वरपरको व्यक्ति सफलता हुँदाखेरि चाहिँ एकदमै भित्रैदेखि जलन हुन थाल्ने, आफूभित्र चाहिँ एउटा तितोपनाको अनुभव गर्ने, त्यो व्यक्तिको सफलतालाई एप्रिसिएट गर्न नसक्ने, केही न केही त गडबड गरेर यसले सफलता प्राप्त गरेको होला भनेर एउटा नेगेटिभ भावना बोकेको कारणले गर्दा भित्रदेखि हुन्छ नि एउटा खुसीको भावना पनि व्यक्त गर्न सक्दैन, एप्रिसिएट गर्न सक्दैन, प्रशंसा गर्न सक्दैन। त्यसकारणले हामीले यो कुराहरू बुझ्दै गर्दा के चाहिँ आफूभित्र हामी आफैले चाहिँ के एनालाइसिस गर्नुपर्ने भयो त भन्दा हाम्रो आफ्नो वरपरको व्यक्तिहरू, आफ्नो छर छिमेक, आफ्नो आफन्तहरू, साथीभाइहरूले जब सफलता प्राप्त गरेको हुन्छ त्यो अवस्थामा हामी वास्तवमा आफ्नो मनभित्र चाहिँ हामीले कस्तो अनुभूति गर्छौँ त? वास्तवमा यदि हामीले आफ्नो वरपरको व्यक्ति सफलता प्राप्त भएको अवस्थामा यदि हामीमा जलन उत्पन्न हुन्छ, तितोपनाको अनुभूति हुन्छ भने पक्कै पनि हाम्रो माइन्डसेट एउटा पुवर माइन्डसेट रहेको छ। र हामीले यो कुरा पनि बुझ्नुपर्छ कि जबसम्म हामी आफूमा एउटा पुवर माइन्डसेटको साथ हामी यो समाजमा बस्छौँ तबसम्म हामीले कहिले पनि हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ, सक्सेसको सिस्टमलाई हामीले बुझ्न सक्दैनौँ। त्यसकारणले आफ्नो माइन्डसेटलाई चिनेर हामीले आफ्नो माइन्डसेटलाई बदल्न एकदमै जरुरी छ।
रिच माइन्डसेटवाला व्यक्तिले दीर्घकालीन सम्बन्धको निर्माण गर्नुहुन्छ। एउटा धनी सोच भएको व्यक्तिले सधैँ कुनै पनि सम्बन्धहरू बनाउँदै गर्दाखेरि चाहिँ सर्ट टर्मको फाइदालाई भन्दा पनि जीवनको लामो यात्रामा चाहिँ कुनै न कुनै मोडमा यो व्यक्तिबाट मैले केही सहयोग पाउन सक्छु या यो व्यक्तिलाई मैले कुनै न कुनै समय सहयोग गर्न सक्छु भन्ने एउटा दोहोरो पक्षबाट विचार गरेर चाहिँ सम्बन्धहरू बनाउनुहुन्छ। त्यो सम्बन्धहरूलाई निरन्तरता दिने काम गर्नुहुन्छ भने एउटा पुवर माइन्डसेट भएको व्यक्तिले भने चाहिँ आजको दिनमा यो व्यक्तिसँग सम्बन्ध बनाएर मलाई आज के फाइदा हुन्छ, यदि सधैँ यो व्यक्तिलाई मैले मात्र सहयोग गर्नुपर्ने भए म किन योसँग सम्बन्ध बनाउनु भनेर एउटा सर्ट टर्मको फाइदालाई मात्र हेर्ने हुँदाखेरि चाहिँ जबसम्म सर्ट टर्ममा फाइदा लिइरहन सक्यो त्यतिन्जेलसम्म मात्रै सम्बन्धहरू बनाउने, त्यसपछि लङ टर्ममा सम्बन्धहरू निभाउन नसक्ने अवस्था हुन्छ। रिच माइन्डसेटवाला व्यक्तिले कहिले पनि आफ्नो परिस्थिति र परिवेशप्रति चाहिँ गुनासो गर्नुहुन्न। के सोच्ने हुन्छ त भन्दाखेरि चाहिँ आज मसँग जे मिलेको छ, म जस्तो परिस्थितिमा छु, म जस्तो सिचुएसनमा छु, त्यही सिचुएसनबाट मैले अगाडि बढ्नलाई चाहिँ सुरु गर्नुपर्छ। मेरो जीवनमा म सफल हुनुमा या म असफल हुनुमा म आफै जिम्मेवार हुनुपर्छ। मेरो आफ्नो खुदको जिम्मेवारी वहन गर्न सक्नुपर्छ। मलाई कसैले पनि ठिक्क पारेर लौ तिमीलाई भनेर कसैले पनि दिन आउनेवाला छैन। म आफू खुदले सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। कसैले सपोर्ट गरोस् या नगरोस् म अगाडि बढिरहनुपर्छ। हुनसक्छ कसैले मलाई हर्ट गर्न सक्छ, मलाई चित्त दुखाउन सक्छ, मेरो कुरा नमान्न सक्छ, तर पनि म अगाडि बढिरहनुपर्छ। म कसरी अगाडि बढ्ने या म नबढ्ने भन्ने कुरा मेरै हातमा छ भन्ने एउटा सोच एउटा रिच माइन्डसेटवाला व्यक्तिले बोक्नु भएको हुन्छ भने पुवर माइन्डसेटवाला व्यक्ति भने चाहिँ हरेक कुराको दोष अरूलाई लगाउने गर्छ। म किन धनी घरमा जन्मेन, मैले किन ठुलो स्कुलमा पढ्न पाएन, मेरो आमा बुवा किन यति धेरै गरिब छ, म किन यस्तो राम्रो माहौलमा एउटा जन्मिन सकिनँ, मैले राम्रो वातावरण किन पाउन सकिनँ, म किन जीवनमा सफल हुन सकेन भन्ने जस्ता हुन्छ नि हरेक कुराप्रति चाहिँ अरूलाई नै दोष लगाउने हुन्छ। सधैँभरि चाहिँ अरूलाई सिकायत गरिरहने नेचरको हुन्छ। आफूले उन्नति प्रगति गर्न नसक्नुमा चाहिँ अरू कसैको दोष रहेको कुरा सधैँभरि दर्शाएर बसिरहने हुन्छ। त्यसकारणले आफ्नो साथीभाइ, आफ्नो आमा बुवा या भनौँ न फलाना फलानाको कारणले गर्दा म सफल हुन सकिनँ भनेर सधैँ अरूलाई दोष लगाइरहने कारणले गर्दा चाहिँ यो समाजमा हुन्छ नि, समाजप्रति, देशप्रति, आफ्नो हरेक कुराप्रति चाहिँ ऊ कहिले पनि सन्तुष्ट हुँदैन। आफू जिम्मेवारीपूर्वक कुनै पनि काम नगर्ने तर आफू असफल भएकोमा अरूलाई दोष लगाउने हुन्छ। रिच माइन्डसेटवाला व्यक्तिले आफ्नो कुनै लक्ष्य क्विट गर्छ भने त्यसमा रणनीतिक कारण हुन्छ। एउटा धनीवाला सोच भएको व्यक्तिले जब कुनै आफ्नो लक्ष्य या भनौँ न कामहरू क्विट गर्नुहुन्छ तब त्यो बेला चाहिँ एउटा स्ट्राटेजिकल रिजन हुन्छ। त्यो कामबाट चाहिँ आफूले जति फुल इफोर्ट गर्दा पनि त्यो कामबाट योग्य रूपमा प्रतिफल आउन नसक्ने अवस्थामा या भनौँ आफ्नो त्यो काम गरेर भन्दा पनि अरू काम नै गर्दाखेरि चाहिँ त्योभन्दा बढी प्रतिफल प्राप्त हुने अवस्था, त्योभन्दा बढी आफूलाई चाहिँ योग्य रूपमा चाहिँ बेनिफिट हुने अवस्थाहरूमा चाहिँ क्विट गर्ने हुन्छ। त्यो कामलाई क्विट गरेर अरू नै नयाँ कामहरू गर्ने हुन्छ। तर एउटा पुवर माइन्डसेट भएको व्यक्तिले भने किन क्विट गर्छ त भन्दाखेरि रिसेन्ट पेनको कारणले, रिसेन्ट डरको कारणले, कम्पिटिसनको कारणले, कसैसँग एउटा हीनता भावनाको कारणले पनि क्विट गर्ने हुन्छ। त्यो काम गर्नको लागि चाहिँ विभिन्न व्यक्तिहरूसँग कम्पिटिसन गर्नुपर्छ भन्ने डरले, इगो हर्ट हुनुपर्छ भन्ने डरले, एउटा हीनता भावनाको डरले, एउटा हताश हुन पुगेको कारणले गर्दा चाहिँ रिच पुवर माइन्डसेटवाला व्यक्तिहरूले चाहिँ आफ्नो लक्ष्य नै क्विट गर्ने अवस्थामा पुग्ने हुन्छ। तर त्यो क्विट गर्नुमा चाहिँ अझ अरूलाई नै दोष दिने हुन्छ। कुनै न कुनै कारण देखाएर अरूलाई दोष देखाएर आफूले क्विट गरिरहेको हुन्छ, ताकि अरूलाई पनि थाहा नहोस् कि के कारणले क्विट गर्यो भनेर, भित्रभित्र डरको कारणले गर्दा क्विट गरेको हो भन्ने कुरा अरूले थाहा पाउँछ भनेर अरू नै रिजन देखाउन पनि पछि नपर्ने हुन्छ एउटा गरिबवाला सोच भएको व्यक्ति, एउटा पुवर माइन्डसेट भएको व्यक्तिले। सो हामीले यो विचार गर्नै पर्छ कि हाम्रो माइन्डसेट कस्तो छ। रिच माइन्डसेटवाला व्यक्ति आफ्नो लक्ष्यप्रति चाहिँ अनुशासित भएर अगाडि बढ्ने हुन्छ। एउटा धनी सोच भएको व्यक्ति चाहिँ सधैँ आफ्नो लक्ष्यप्रति चाहिँ अनुशासित भएर अगाडि बढ्ने हुन्छ भने निरन्तर रूपमा चाहिँ एउटा सोलुसन निकाल्ने माइन्डसेटका साथ अगाडि बढ्ने हुन्छ। यहाँ छोटोमा भन्नुपर्दाखेरि चाहिँ एउटा रिच माइन्डसेटवाला व्यक्तिसँग चाहिँ के के कुरा हुन्छ भन्दाखेरि चाहिँ एम्बिसन हुन्छ, लक्ष्य हुन्छ, डिसिप्लिन हुन्छ, त्यो लक्ष्यलाई प्राप्त गर्ने डिसिप्लिन, त्यो डिसिप्लिनका साथ कन्सिस्टेन्सी भएर लाग्ने एउटा क्षमता, साथै त्यसरी निरन्तर रूपमा लागेर एउटा सोलुसन निकाल्ने माइन्डसेट एउटा रिच माइन्डसेटवाला व्यक्तिमा हुन्छ भने एउटा गरिबवाला माइन्डसेट भएको व्यक्तिसँग, एउटा पुवर माइन्डसेटवाला व्यक्तिसँग पनि आफ्नो लक्ष्य त हुन्छ, तर त्यो लक्ष्यसँगै के के हुन्छ त भन्दाखेरि प्रोक्रास्टिनेसन, अल्छीपना हुन्छ, ब्लेम गेम, अरूलाई ब्लेम लगाउने हुन्छ र साथै अन्त्यमा चाहिँ के हुन्छ भन्दाखेरि प्रब्लम नै प्रब्लम हुन्छ, जसले गर्दा उसले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन, सधैँभरि प्रब्लम नै प्रब्लम देख्ने हुन्छ, अरूलाई दोष देखाउने हुन्छ एउटा पुवर माइन्डसेटवाला व्यक्तिले। रिच माइन्डसेटवाला व्यक्तिले बिहानीको सुरुवात चाहिँ एकदमै खुसी साथ, ग्रेटिट्युडको साथमा सुरुवात गर्नुहुन्छ। एउटा धनीवाला सोच भएको व्यक्ति जब बिहान उठ्नुहुन्छ तब एकदमै उत्साह र खुसीको साथ उठ्नुहुन्छ। आजको दिन मेरो लागि एकदमै बेस्ट हुनेछ, आजको दिनमा म जोसँग काम गर्छु त्यो काम मेरो सक्सेस हुनेछ, आज मैले राम्रो राम्रो कुराहरू गर्नु छ, म जुन काम गर्छु त्यो सबै काम चाहिँ एकदमै बेस्ट हुँदै जानेछ भन्ने एउटा आफैमा एउटा पोजिटिभ अफर्मेसन दिएर बिहानीको सुरुवात एउटा ग्रेटिट्युड एक्सप्रेस गरेर सुरुवात गर्ने हुन्छ भने एउटा पुवर माइन्ड भएको व्यक्ति भने चाहिँ बिहान बिहान उठ्दै गर्दा नै आज फेरि के के च्यालेन्जेसहरू भोग्नुपर्ने होला, आजको दिनभरि फेरि के के दुःख गर्नुपर्ने होला मैले भनेर आफ्नो कामप्रतिको बोझको तनाव लिएर उठ्ने हुन्छ।
बिहानको समयमा नै जब त्यसरी आफूभित्र एउटा सकारात्मक भावना नआइकन त्यसरी बोझ बोकेर उठ्छौँ भने तब पक्कै पनि त्यो दिन खराब नै बित्नेछ। त्यो दिनमा एउटा राम्रो काम गर्न नसक्ने हुनेछ। किनभने भनिन्छ नि, बिहानीको सुरुवात जब एकदमै पावरफुल हुन्छ तब हाम्रो दिन पनि पावरफुल नै हुन्छ। तर एउटा बिहानको सुरुवात नै राम्रो तरिकाले पोजिटिभ वेबाट गर्न सक्दैनौँ भने हाम्रो दिन पक्कै पनि पोजिटिभ हुन सक्दैन, त्यो दिनमा गरेको काम राम्रो बन्न सक्दैन। त्यसकारणले हामीले यो एनालाइसिस गर्न जरुरी छ कि हाम्रो आफ्नो माइन्डसेट कस्तो छ। यदि हामीले आजको दिनमा एउटा नेगेटिभ माइन्डसेट बोकेर हामी बसिरहेका छौँ भने पक्कै पनि हामीले हाम्रो माइन्डसेटलाई बदल्न जरुरी छ। हाम्रो माइन्डसेटलाई बदलेर हाम्रो माइन्डमा पनि सकारात्मक चिजहरू भरेर हामी अगाडि बढ्न जरुरी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने माइन्डसेटलाई बदल्न सम्भव पनि छ। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।